आदरणीय साथीहरू, आज चाहिँ म हजुरहरूले सधैँ खाइरहेको भान्सामा पाकिरहेको सिंकी र आलुको चाहिँ सुप बनाएर चाहिँ हजुरलाई देखाउन गइरहेको छु। आज मलाई यो सिंकीको रस साह्रै खान मन लाग्यो। कहिलेकाहीँ खाँदा साह्रै मिठो हुन्छ। अनि हजुरहरूलाई पनि यो म यस्तो तरिकाले चाहिँ बनाउँछु भनेर हजुरहरूसँग पनि यो भिडियो चाहिँ सेयर गर्न मन लाग्यो। हजुरहरू कसरी बनाउनुहुन्छ सिंकीको रस, साह्रै स्वादिष्ट र टेस्टी लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ त्यसको लागि म हजुरहरूलाई देखाउन गइरहेको छु। मैले चाहिँ यहाँ सबै सामग्रीहरू चाहिँ सबै रेडी गरेर राखिसकेको छु। यहाँ हेर्नु त, यो धनियाँ, टमाटर अलिकति राखेको छु आवश्यकता अनुसार। मलाई चाहिँ त्यति धेरै आवश्यकता धेरै चाहिँदैन र थोरै बनाएको छु। हजुरहरूलाई कतिजना हुनुहुन्छ खाने त्यही अनुसार पनि भर पर्छ। यहाँ खुर्सानी, हरियो खुर्सानी, धनियाँ, मैले एउटा टमाटर काटेर राखेको छु। अलिकति अदुवाको चाहिँ चप गरेर मसिनो पारेर राखेको छु। लसुन, प्याज अनि उसिनेको आलु चाहिँ मैले यहाँ अघि रेडी गरेर चाहिँ राखिसकेको छु तासीवरी। अनि यहाँ मैले सिंकी पनि राखेको छु अलिकति पखालेर सफा गरेर। सबै चाहिँ मैले रेडी गरिसकेको छु। अब हजुरहरूलाई कति आवश्यकता हुन्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। मैले चाहिँ सबै थोक थोरै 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 गरेर चाहिँ रेडी गरिसकेको छु। अब म बनाएर हजुरहरूलाई देखाउन गइरहेको छु। ल साथीहरू, मैले फटाफट यो सिंकीको आलु र सिंकीको रस चाहिँ बनाउन गइरहेको छु। यहाँ मैले कराही बसाइसकेको छु। कराही पनि तातिसक्यो लगभग, अझै मजाले तातिन दिनुपर्छ। त्यसमा मैले तोरीको तेल राखेँ अलिकति, आवश्यकता अनुसार आफू कति बनाउने हो त्यही अनुसार मात्रै राख्नुपर्छ तेलहरू। अब मैले चाहिँ थोरै नै चाहिएको भएर मैले थोरै नै राखेँ। हजुरहरूले आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। हजुरहरूले कसरी बनाउनुहुन्छ हेर्दै जानु होला। अब तेल चाहिँ मैले गरम गर्न थालिसकेको छु। हल्का गरम भइसक्यो कि छैन, अलिक तात्न दिनुपर्छ। तेल तातेन भने तोरीको तेल को सेन्ट आउँछ, तपाईँहरूलाई पनि थाहा छँदैछ त्यो पनि। अब चाहिँ तेल ताते ताते जस्तो चाहिँ भयो साथीहरू, तेल गरम भयो जस्तो छ। अब मैले मेथी राखेँ अलिकति, गरम भइसकेको रहेछ। मेथी राखिदिएँ अलिकति। हजुरहरू चाहिँ मेथी मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। म चाहिँ सबै थोक फुराएर बनाएको सिंकी साह्रै मिठो लाग्छ, त्यही भएर सबै थोक फुराएर चाहिँ बनाउँछु। अब त्यसमा मैले अलिकति टिमुर पनि राखेँ, 3-4 दाना टिमुर। त्यसपछि जिरा फुराइदिएँ अलिकति, अनि सुप पनि फुराइदिएँ। हजुरहरूलाई चाहिँ मन पर्दैन भने नराख्न सक्नुहुन्छ। अनि त्यसपछि अलिकति सर्स्यौँ पनि फुराइदिएँ मैले, साह्रै मनपर्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? त्यसपछि मैले काटेको अदुवा, त्यसपछि लसुन पनि राखेँ। एकैचोटि हजुरहरूले सिंकी निकालेर तारेर निकालेर पनि बनाउन सकिन्छ, तर मलाई चाहिँ यसरी नै मनपर्छ र यसरी नै बनाउँछु। हजुरहरू कसरी बनाउनुहुन्छ? खुर्सानी, त्यसपछि प्याज, त्यसपछि प्याजलाई चाहिँ रातो रातो हुन दिने। प्याजलाई हल्का रातो बनाउन हुन दिने। हल्का प्याज चाहिँ हल्का रातो भइसकेको छ, साह्रै रातो पार्दा पनि हुँदैन, त्यही अलिक रातो भइसकेको छ। त्यसपछि मैले सिंकीलाई लगाइदिएँ, जुन मैले अलिक पखालेर राखेको थिएँ। सिंकीलाई मजाले भुट्ने। यो सिंकी एकदम स्वास्थ्यको लागि पनि साह्रै राम्रो हुन्छ, पेट साफ गर्छ। कन्स्टिपेसन छ भने हजुरहरूले कहिलेकाहीँ हप्तामा एकपल्ट दुईपल्ट बनाएर खान सक्नुहुन्छ। सिंकी चाहिँ फुलिसकेको छ। अब त्यहाँ मैले अलिकति हल्दीलाई राखेँ बेसार, धेरै खारिनु पनि हुँदैन। त्यसपछि मैले टमाटर राखेँ, साह्रै धेरै खर्याउनु पनि हुँदैन। यसलाई मजाले भुटेँ। टमाटर पनि मैले थोरै थोरै नै राखेँ, अमिलो अमिलो नै हुन्छ सिन्की, त्यही भएर टमाटर अझै ज्यादा अमिलो हुन्छ भनेर चाहिँ थोरै राखेँ। त्यसपछि मैले अघि उसिनेर राखेको आलुलाई चाहिँ तासेर राखिसकेको थिएँ, यसलाई पनि लगाइदिएँ। सिन्कीले चाहिँ ग्यास्ट्रिकलाई पनि एकदम मलाई चाहिँ राम्रो गर्छ, हजुरहरूलाई कस्तो गर्छ? पेट साफ भएन भने, कन्स्टिपेसन भयो भने मजाले सिन्कीको रस उमालेर खानु भयो भने आफूलाई सहज हुन्छ। आलु सिन्की मजाले भुटिसकेपछि मजाले भुट्ने यसलाई। अब मैले नुन राख्नु चाहिँ बाँकी नै छ। नुन चाहिँ हजुरहरू पनि आवश्यकता अनुसार राख्न सक्नुहुन्छ, कति रस लगाउनुहुन्छ त्यही अनुसार हुन्छ। सब्जी नभएको बेलामा, आफूलाई एकदम हतार भएको बेलामा यो सिन्कीले चाहिँ साह्रै सजिलो हुन्छ हामीलाई। सब्जी लिन जान नभएको बेलामा पनि यसलाई खान सकिन्छ। जाडोमा अझ तातो तातो जाडो मौसममा हो भने अझै मजा आउँछ यसलाई खानालाई। मलाई चाहिँ गर्मी नै भए पनि आज सिन्की खाउँ खाउँ लागेर चाहिँ बनाउन गइरहेको छु। हजुरहरू कस्तो तरिकाले बनाउनुहुन्छ? अब मैले चाहिँ मजाले यसलाई पनि भुटेँ। यसलाई भुटिसकेको छु मैले, यसलाई भुटिसकेको छु। अब म यसमा पानी लगाउन गइरहेको छु। हजुरहरूले ठिक्क ग्रेभी बनाएर पनि खान सक्नुहुन्छ। मलाई चाहिँ यसको पातलो पातलै रस चाहिँ मनपर्छ, त्यही भएर मैले चाहिँ पानी अलिक लगाएँ। हजुरहरूलाई कतिको मनपर्छ, मलाई चाहिँ पातलो पातलो मनपर्छ। यत्तिकै ग्रेभी बनाएर पनि खान सक्नुहुन्छ, तर म चाहिँ अलिकति ज्यादा लगाएर चाहिँ पातलो पातलै खान गइरहेको छु, बनाउन गइरहेको छु। अब यो रेडी भइसक्यो छिट्टो मिठो अचार। ए अचार अरे सरी, अचार सिन्की, अचार भन्न आएछ सिन्की है साथीहरू, नझुक्किनु होला। अब मैले फेरि यसमा जिरोको पाउडर लगाउँदैछु, अलिकति जिरोको पाउडर, त्यसमा फेरि धनियाँको पाउडर पनि अलिकति लगाउँदैछु। अनि यसमा नलगाई नहुने चाहिँ ज्वानो पाउडर, ज्वानो पाउडर चाहिँ अलिक मजाले नै लगाइदिएको छु मैले, साह्रै मिठो बनाउँछ ज्वानो पाउडरले। अब यसमा हजुरहरूले अजिना पनि लगाएर खान सक्नुहुन्छ, मैले चाहिँ अजिना लगाइनँ। अजिनाले स्वादलाई चाहिँ एकदम टेस्टी बनाउँछ। साथी ल हेर्नुहोस् त साथीहरू, सिन्कीको रस चाहिँ रेडी भइसकेको छ। अब त्यस पछाडि यहाँ सिन्कीको रस चाहिँ रेडी भइसकेको छ। ल साथीहरू, तातो तातो, ल साथीहरू, तातो तातो छिट्टो मिठो सिन्कीको रस चाहिँ रेडी भइसकेको छ। स्वादिष्ट खाउँ खाउँ लाग्ने सिन्कीको रस चाहिँ रेडी भइसकेको छ। अब म यसलाई हल्का धनियाँ लगाएर चाहिँ, ल साथीहरू, हेर्दै खाउँ खाउँ लाग्ने टेस्टी छिट्टो मिठो अमिलो पिरो चट्ट परेको सिन्कीको रस चाहिँ रेडी भइसकेको छ। यो हाम्रो राष्ट्रिय तरकारी पनि हो हाम्रो देश नेपालको। जसको घरमा पनि सिन्की गुन्द्रुक चाहिँ नभएको हुँदैन, प्राय सबैजनाकोमा हुन्छ।
अब यो चाहिँ खाना रेडी भयो। अब मैले सट्ट धनियाँहरू चाहिँ धनियाँको पत्ताहरू लगाएँ। अब हजुरहरूले पिरो खानुहुन्छ भने काँचो खुर्सानी फेरि काटेर लगाउनु पनि सक्नुहुन्छ। मैले चाहिँ लगाइनँ, अघि नै लगाएको छु। हस् त साथीहरू, हजुरहरूले तातो चट्ट परेको चोटिलो पाराको सिंकी, अमिलो पिरो सिंकीको रस चाहिँ मैले बनाइसकेँ। हजुरहरू कसरी बनाउनुहुन्छ? मेरो भिडियोलाई लामो समयसम्म सबै पुरा समयसम्म हेरिदिनु भएकोमा thank you so much भन्दै अनुजा आइडियालाई माया गर्नुहुने सम्पूर्ण मेरा प्यारा प्यारा युट्युबर फ्यामिलीहरूलाई हृदयदेखि धन्यवाद दिँदै, हेरिदिनु भएकोमा माया गर्नुभएकोमा धन्यवाद दिँदै आजको मेरो यो तातो तातो सिंकीको रसको रेसिपी यहीँ नै सकिन्छ। अब हवस् त, नमस्कार।